यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम द भ्यू। नमस्कार, म अरुणदेव जोशी। द भ्यूमा हामी विभिन्न व्यक्तित्वहरूलाई ल्याएर विभिन्न विषय तथा सन्दर्भहरूमा विश्लेषण गर्छौँ। अहिले देशमा चुनावी राजनीति तातिरहेको छ। देशको राजनीति तातेसँगै देश हाम्रा छिमेकीहरू पनि पछिल्लो समय विभिन्न राजनीतिक गतिविधिहरू भएका छन्। भारतमा प्रान्तीय चुनावहरूको गतिविधि कायम छ भने चीनमा भर्खरै चिनिया कम्युनिस्ट पार्टीको कङ्ग्रेस सम्पन्न भएको छ र पछिल्लो चिनिया कङ्ग्रेसमा चीनका वर्तमान नेता सी जिनपिङ अझ शक्तिशाली बन्दै आएको भनेर आकलनहरू पनि गरिएका छन्। चीनको यो पछिल्लो गतिविधिबारे विश्लेषण गर्ने आज हामीले जमर्को गरेका छौँ। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ एकजना राजनीतिक विश्लेषक, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँले बेलायतबाट मास्टर्स गर्नुभएको थियो र त्यसैगरी भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट चीन भारत सम्बन्ध र त्यसको नेपालमा असर सम्बन्धमा विद्यावारिधि गर्नुभएको छ उहाँले। हामीले स्टुडियोमा निम्त्याएका छौँ डाक्टर राजन भट्टराई। राजनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामीले आज सुरु गरौँ। अहिले पछिल्लो समय चीनको एउटा नेपालको सन्दर्भमा पनि छिमेकी देश चासोको विषय हुने भयो र नेपालमा पनि यो वामपन्थीहरूको वर्चस्व भएको देश भनिन्छ भने चीन पनि वामपन्थी मुलुक, त्यसले गर्दा चीनमा चासो हुनु स्वाभाविक छ। यो जुन पछिल्लो चीनको जुन कङ्ग्रेस भयो त्यसमा सी जिनपिङ जो वर्तमान राष्ट्रपति हुनुहुन्छ, चिनिया कम्युनिस्ट पार्टीका महासचिव पनि हुनुहुन्छ, उहाँलाई चाहिँ अझ बढी शक्तिशाली भएर आउनुभयो र उहाँले चाहिँ अझ सत्ता आफ्नोमा केन्द्रित गर्नुभयो भन्ने जस्ता विश्लेषणहरू आएका छन्। के हो यो?
अब अहिले चिनिया कम्युनिस्ट पार्टीको भर्खरै 19औं महाधिवेशन सम्पन्न भएको छ। यद्यपि यो निर्वाचनको उम्मेदवारको नाम आइरहेको कारणले गर्दा मैले धेरै त्यहाँका गतिविधिहरू मसिनो गरी अध्ययन गर्न पछ्याउन पाएको छैन। तर पनि मैले एउटा अन्तर्राष्ट्रिय राजनीतिको जिज्ञासु भएको नाताले थप अब छिमेकी चीनमा भइरहेको त्यत्रो ठुलो मतलब चाहिँ घटना अथवा महाधिवेशन जस्तो निर्णायक कुराहरू भइरहेको सन्दर्भमा केही कुराहरू पछ्याएको छु र त्यसबाट मेरो निष्कर्ष के छ भने यहाँले भन्नुभयो जस्तो कम्युनिस्ट पार्टीको यो 19औं महाधिवेशन दुई तीनवटा हिसाबले महत्त्वपूर्ण रहेको छ। नम्बर 1, यो महाधिवेशनले विगतमा जस्तो 5 वर्षे कार्यकालका 5 वर्षे योजनाहरू बनाउने गरिन्थ्यो। उनीहरूको हरेक 5 वर्षमा महाधिवेशन हुन्छ र त्यो 5 वर्षको महाधिवेशनमा अब मुलुकलाई आर्थिक हिसाबले कता लिएर जाने, सामाजिक हिसाबले कता लिएर जाने, समग्रतामा चीनको अन्तर्राष्ट्रिय सम्बन्धदेखि सामरिक सुरक्षा जस्ता सबै विषयहरूमाथि एउटा बृहत छलफल गरेर नीतिगत हिसाबले जाने मतलब चाहिँ कार्यक्रमहरू अगाडि सारिन्थ्यो। अब कम्युनिस्ट पार्टीको महाधिवेशन भनेको सर्वोच्च अङ्ग पनि हो र त्यो सर्वोच्च अङ्गबाट पारित भइसकेपछि 5 वर्षका ती कार्यक्रमहरू अगाडि बढाएर लिएर जाइन्छ, चाहे त्यो गरिबी निवारणको कुरा होस्, चाहे त्यो अरू विषयसित जोडिएका विषय हुन्। यसपालि चीनले त्योभन्दा अलिकति पृथक मतलब चाहिँ आफ्नो लक्ष्य अगाडि सार्यो, त्यो पनि ठ्याक्कै मिति तोकेर, अर्थात् सन् 2050मा 1949मा चीन मुक्त भयो कम्युनिस्ट पार्टीको नेतृत्वमा, चिनिया जनवादी क्रान्ति सम्पन्न भएर चिनिया कम्युनिस्ट पार्टीको राज्य सत्ता स्थापित भयो। त्यसको 100 वर्ष पुगेको उपलक्ष्यमा चीनलाई संसारको सम्पन्न मुलुकको दाँजोमा पुर्याउने, अर्थात् चीनका अहिले यतिखेर 1 अरब 38 करोड पहिलो आर्थिक शक्ति त धेरै अगाडि नै हुँदैछ ऊ, त्यसमा त अब हामी पहिले अहिले जाउँला, तर त्यसको लक्ष्य के छ भने पहिलो आर्थिक शक्ति त तपाईँको सन् 2030सम्ममा हुन्छ भन्ने सबैले आकलन गरेका छन्।
विश्वको पहिलो आर्थिक शक्ति बनाउने 2030सम्म।
उनीहरूले 35सम्म जान सक्छ भन्ने एउटा भनाइ छ। नभए कतिको प्रोजेक्सन अथवा प्रक्षेपण के देखिसकेका छ भने 27-28मै चीन पहिलो आर्थिक शक्ति हुन्छ। अब त्यसभित्रको पनि कुन चाहिँ इन्डिकेटरलाई हेर्ने, कुन इन्डिकेटरबाट चीन पहिलो भयो कि भएन भने, जस्तो पर्चेजिङ पावर प्यारिटी भनेर भन्छ एउटा PPP को तुलनामा त चीन पहिलो भइसक्यो अहिले, त्यो इन्डिकेटरबाट मात्रै नाप्ने हो भने, तर
विगतमा केही छोटो समयको लागि चाहिँ त्यही बेला नि आर्थिक उसमा पनि पहिलो भयो भन्ने नै आएको थियो।
पहिलो भयो भने पनि आयो, तर त्यो मात्रै त्यो मापदण्ड उपयुक्त होइन। समग्र मतलब चाहिँ चिनिया अर्थतन्त्रको मापदण्ड हुन्छ। त्यसमा उनीहरू सन् अबको करिब 10देखि धेरै भए 13-14 वर्षभित्र उनीहरू चाहिँ पहिलो आर्थिक शक्ति हुँदैछन्। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चीनका 1 अरब 38 करोड जनसङ्ख्या अहिले छ र सायद अब आउने 30 वर्ष 32 वर्ष पछाडि त्यो जनसङ्ख्या तपाईँको 1.5 अरबभन्दा माथि जान्छ। त्यो ठुलो जनसङ्ख्यालाई संसारको सम्पन्न मुलुकको तहमा पुर्याउने भन्ने लक्ष्य चान्चुने लक्ष्य होइन।
गरिबी मुक्तको योजना छ।
गरिबी मुक्त त उनीहरूले अहिले म त सन् 2000बाटै गर्दैछन्, त्यसको फेरि अर्को उनीहरूको टार्गेट हो त्यो। त्यो भनेको के हो भन्दा सन् 1921मा चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको, चिनिया पार्टीको स्थापना भएको 100 वर्षमा चाहिँ चीनलाई पूर्ण रूपले गरिबीबाट मुक्त गरेर एउटा मध्यम स्तरको सम्पन्न मुलुक बनाउने उनीहरूको लक्ष्य थियो। त्यो लक्ष्य त उनीहरूले अब 2021मै पुरा गर्छन्, 100 वर्ष पुगेपछि
अहिले सी जिनपिङले एउटा गरिबी मुक्तिलाई चाहिँ आफ्नो प्रमुख एजेन्डाको रूपमा लिएको देखियो छ।
एजेन्डा बनाएका छन्। अहिले उनीहरूको जम्मा
जस्तै विगत 40 वर्षमा 70 करोडलाई हामीले गरिबी मुक्त पार्यौँ भन्ने उहाँले एउटा आँकडा पनि निर्माण छ।
एकदमै एकदमै त्यो त ऐतिहासिक मानिन्छ। मानव सभ्यताको अहिलेसम्मको रेकर्ड भएको इतिहास, अब कतिपय इतिहास त रेकर्ड नै भएको छैन, रेकर्ड भएको इतिहासमा यति छोटो समयमा यति धेरै मान्छेलाई गरिबीबाट मुक्त गरेको यो पहिलो, यो चाहिँ विश्वव्यापी रूपमा मानिएको विषय हो। यो विश्व ब्याङ्कले, पुँजीवादी मुलुकहरूले पनि मानेको, चीनले त गरेरै देखाएको विषय हो। तर अहिले उनीहरूसित के छ त पछिल्लो डाटा भन्दा 4 करोड मान्छे गरिबीको रेखामुनि छन्, 1 अरब 38 करोडमा उनीहरूको अझै पनि 4 करोड मान्छे गरिबीको रेखामुनितिर छन्।
चीनमा अझै पनि त्यति गरिबी,
उनीहरूको गरिबीको रेखा फेरि त्यो अहिले मतलब चाहिँ अरू अन्तर्राष्ट्रिय मापदण्डभन्दा केही अझ बलियो छ। त्यसमा उनीहरूले शिक्षा, त्यसमा उनीहरूले स्वास्थ्य, त्यसमा उनीहरूले ह्याप्पी जीवन, मतलब चाहिँ खुसी जीवन होइन, सुखी जीवन देखि अब न्यूनतम आयको चाहिँ मापदण्ड त अब संसारभर हुने भइहाल्यो, त्यो लगायतका कुराहरूलाई उनीहरूले चाहिँ जोडेका छन्।
ह्याप्पिनेस।
अर्थात् सामाजिक सुरक्षा सहितको मतलब चाहिँ तपाईँको आर्थिक आय आर्जन र त्यसले मतलब चाहिँ अब इभन बच्चा बच्चीले न्युट्रिसन कति मात्रा खान्छन् दैनिक, त्यो कुरा समेतलाई उनीहरूले मापदण्डभित्र छिराएका छन्। त्यसो भन्दा त्यो गरिबबाट मुक्त गर्ने उनीहरूको यो 4 वर्षको लक्ष्य, 3 वर्षको लक्ष्य छ र हरेक वर्ष 1 करोड 60 लाख मान्छे गरिबीको रेखाबाट मुक्त हुँदैछन्। उनीहरूको
अब यो कुरा त जुन चीनको चाहिँ वर्तमान स्थिति र यो पार्टीका कार्ययोजनाहरू भए, तर एउटा ऐतिहासिक घटना जुन भयो यो पछिल्लो कङ्ग्रेसमा त्यहाँका वर्तमान राष्ट्रपति या महासचिव सी जिनपिङको विचारधारालाई संविधानमै, त्यहाँको संविधानमै विधिवत रूपमा चाहिँ स्थापना गरियो। सी जिनपिङ विचारधारा भनेर माओ विचारधारा, त्यसपछि देङ सियाओपिङ विचारधारा र सी जिनपिङ विचारधारा, तीन विचारधारा अहिले भन्दाखेरि माओकै प्यारलमा तेस्रो नेताको रूपमा, प्यारललै नेता मानिएको छ उहाँले, तेस्रो नेताको रूपमा आउनुभयो र उहाँले चिनिया मोडलको समाजवाद भनेर एउटा नयाँ विचार दिनुभएको छ, चिनिया विशेषतासहितको समाजवाद।
चिनिया विशेषताको समाजवाद
त्यो चाहिँ के हो, कसरी हेरिन्छ यसलाई?
यसलाई चाहिँ अब के छ भने चीनको पहिलो माओ सेतुङलाई सम्मानित नेता मानिन्छ, जसले एउटा विभाजित चीन, वैदेशिक हस्तक्षेपबाट ग्रस्त चीन र अत्यन्त पिछडिएको चीनलाई एउटा लामो सशस्त्र युद्धको माध्यमबाट, गुरिल्ला युद्धको माध्यमबाट मुक्त गरेर जापानिजदेखि लिएर ब्रिटिसहरूदेखि लिएर पोर्चुगिजदेखि लिएर कसले मतलब चाहिँ उपनिवेश जमाएको थिएन चीनमा, त्यो सबैबाट मुक्त गराएर एउटा चीन बनाइदिने अथवा चीनलाई एकीकरण गरेर उपनिवेशवादबाट मुक्त गरेर चीनलाई एकीकरण गर्ने कुराको श्रेय माओ सेतुङलाई दिइन्छ।
माओलाई जान्छ,
र माओले त्यो कुरा अब पछाडिका उहाँका कतिपय जीवनमा विवादास्पद काम भए पनि मूलत उहाँले गरेको राम्रो कुरा र त्यस किसिमले माओलाई चिनिया क्रान्तिको मोडेल, त्यसको प्रणेताका रूपमा मानिन्छ र माओ सेतुङ मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा भनेर उहाँको विचारधारालाई चिनिया कम्युनिस्ट पार्टीले आफ्नो विचारधाराका रूपमा लिने गर्दछ। दोस्रो चाहिँ तपाईँलाई थाहा छ 1949मा चीन मुक्त भयो। 1958सम्म चीनले एउटा अर्थव्यवस्था अगाडि सारेको थियो। 1958 पछाडि खास गरी 1963-64मा आइसकेपछि समाजवादी अर्थतन्त्र लागू गर्ने नाममा केही जबरजस्ती कामहरू भए, सांस्कृतिक क्रान्तिलाई अगाडि बढाउने भन्ने नाममा केही जबरजस्ती कामहरू भए, मुलुकमा अर्थतन्त्र अस्तव्यस्त भयो, ठुलो सङ्ख्याले मुलुक छोडेर हिँड्नु पर्यो, ठुलो सङ्ख्याले दुःख पाउने एउटा स्थिति बन्यो। जब माओ सेतुङको 1976मा निधन भयो, निधन भइसकेपछि चिनिया कम्युनिस्ट पार्टीले एउटा नयाँ मूल्याङ्कन के गर्यो भने अब यो बाटोबाट र यसरी गएर हुँदैन, चीनलाई हामीले नयाँ ढङ्गले लानुपर्छ भनेर देङ सियाओपिङको चाहिँ नयाँ विचार अगाडि आयो।
देङको उदयपछि
र देङ सियाओपिङले आफू पदमा उनी कुनैमा पनि महत्त्वपूर्ण पदमा रहेनन्, खालि एउटा मिलिट्री कमिसनको उपाध्यक्ष मात्रै उनी रहे। त्योभन्दा बाहेकका अरू महत्त्वपूर्ण पार्टीका र सरकारको त्यो कुरा लिएनन्।
उहाँले चाहिँ यो बजार समाजवाद एउटा चीनमा ल्याउनु भयो।
तर उनले 1978मा आएर एउटा नयाँ नीति अगाडि सारिदिए र त्यसलाई पार्टीमा पारित गराए। त्यो भनेको ओपन डोर पोलिसी अर्थात् खुला अर्थनीतिको पोलिसी है, पहिलोपटक आर्थिक रूपले खुला।
चीनमा पहिलोपटक खुलापन चाहिँ देङकै उसमा आयो, त्यसपछि विदेशी युवाहरू पनि खोल्नुभयो।
र उनले के भने भने अब बिरालो कालो होस् या सेतो मतलब चाहिँ खैरो, त्यसले चाहिँ मुसा मार्छ भने त्यो बिरालोलाई बिरालो मान्नुपर्छ भन्ने जस्तै हामीले यो खुला अर्थनीति लिनुपर्छ, यसका आधारमा आर्थिक सम्पन्नतातर्फ जानुपर्छ, गरिबी हटाउनुपर्छ र पहिला जुन भाग गरिबीबाट अथवा आर्थिक विकास गर्न सक्छ त्यो भूभागलाई हुन देऊ, त्यहाँका जनतालाई धनी हुन देऊ। अनि हामी क्रमिक रूपमा त्यो हामीले आर्जन गरेको मतलब चाहिँ जुन त्यो आर्थिक सम्पन्नता छ त्यो सम्पन्नता अरूसित मतलब चाहिँ साटफेर गर्दै अगाडि जान्छौँ भन्ने कुराको नीति लियो। त्यसअनुसार कोस्टल रिजन भनेर खास गरी हङकङसित जोडिएका, मकाओसित नजिक भएका भूभागहरू जुन थिए त्यहाँ चाहिँ यो खुला अर्थनीतिलाई प्रभावकारी रूपमा लागू गरियो, वैदेशिक लगानीलाई स्वागत गरियो। त्यसपछि अब मकाओ, के अरे हङकङ, तपाईँको Malaysia, Singapore, Thailand, Indonesia, Philippines जस्ता मुलुकहरू जहाँ चिनिया नागरिक के अरे चिनिया मूलका नागरिकहरू, ती देशका चिनिया मूलका व्यक्तिहरू थिए, तिनीहरूको लगानी ठुलो देशभित्र भएको थियो।
यहाँको बाहुल्यता छ।
त्यसै क्रममा बिस्तारै जापान, ताइवान, तपाईँको
तर त्यो क्रममा त एउटा विभिन्न जसरी त्यो चिनको एउटा आर्थिक नीति नयाँ खुलापनको कुरा आयो, बजार समाजवादको कुरा आयो, त्यो बेला चाहिँ विभिन्न संसारभरिका अन्य कम्युनिस्टहरूले चिनलाई चाहिँ सामाजिक साम्राज्यवाद भन्ने आरोप पनि लगाएको थियो।
अब चिनिया यो कम्युनिस्ट आन्दोलनभित्रको दुईटा धारको विवाद 1960मा सुरु भएको हो। स्टालिनको मृत्यु भइसकेपछि, ख्रुश्चेभ पावरमा आइसकेपछि ख्रुश्चेभ र माओ सेतुङका बिचमा जुन खालको डिफ्रेन्सेसहरू रहे, त्यो डिफ्रेन्सेस भइसकेपछि एउटा धारको प्रतिनिधित्व सोभियत समाजवादको नेतृत्व गरिरहेका ख्रुश्चेभले लिए, यता अर्को धारको नेतृत्व माओ सेतुङले जुन चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका माओले लिए। त्यसो हुँदा त्यो चाहिँ तपाईँको 1980-90 को समयमा आइपुग्दा त्यो अर्को धार जुन त्यो सामाजिक साम्राज्यवाद वा त्यो भन्ने खालको धार अथवा पुँजीवादी भयो भन्ने धार त्यो चाहिँ एक किसिमले हराइसकेको स्थिति हो। अहिलेको चिनको कुरालाई भन्नु छ भने आम रूपमा उसले कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादको प्रारम्भिक चरणमा छौँ। पुँजी समाज भने समाजवाद भनेको उत्पादन सम्बन्धको पनि विकास हो, उत्पादक शक्तिहरूको पनि विकास हो। उत्पादन शक्ति र उत्पादन सम्बन्धको विकासको एउटा तहमा नपुगी हामी समाजवादमा फड्को पार्न सक्दैनौँ। त्यसो हुँदा हिजो हामीबाट जे सुरुवात गरियो 1950को अन्तिमतिर 60को दशकमा त्यो गल्ती थियो, त्यो हामीमा रहेको उग्रपनको मतलब चाहिँ एउटा विषय थियो, त्यसलाई अब हामीले सच्याएर अब हामी अगाडि जाने भन्ने नीति उनीहरूले चाहिँ लिए।
त्यो चाहिँ देङ विचारधारा जुन चाहिँ स्थापित भयो त्यसमा त्यो कुरा आयो।
देङ विचारधारा त्यसैमा आधारित हो र त्यसले नै तपाईँलाई
तर अहिले चाहिँ जसरी सी जिनपिङ विचारधारा भन्ने छ, त्यसलाई सी जिनपिङले मात्र त होइन, वाङ हुनिङ पनि हुनुहुन्छ सँगै गर्ने हुन त इङ्ग्लिस पनि हुनुहुन्थ्यो, मार्क्सवादै भनिन्छ। त्यो भने सी जिनपिङ विचारधारा भन्नुपर्ने अवस्था, जसरी सीलाई चाहिँ संविधानमै लेख्नुपर्ने अवस्था, देङपछि लेख्नुपर्ने अवस्था चाहिँ कसरी आयो, के विशेषता के हो यसको?
हो। म त्यहीँ आउँदैछु तपाईँलाई, म त्यहीँ आउँदैछु। उनीहरूको विश्लेषण हो। अब यो त हामीले हाम्रो कुराको विश्लेषण भएन, चिनिया कम्युनिस्ट पार्टीको विश्लेषण के हो त भनेर भन्दा देङले त्यो हिसाबको आर्थिक नीति लिएको थिएनन् भने चीन आजको ठाउँमा आइपुग्दैन थियो। त्यसो हुँदा देङ सियाओपिङको यो महान मतलब चाहिँ सोचकै कारण चीन आज बन्न सक्यो, नभए चीन चाहिँ सोभियत सङ्घ पनि हिजोको सोभियत सङ्घ पनि हुन सक्थ्यो भन्ने एउटा विश्लेषण छ र निष्कर्ष छ। अब अहिले पछिल्लो कालमा खास गरी सन् 2012मा सी जिनपिङ चाहिँ चिनिया कम्युनिस्ट पार्टीको महासचिव र पार्टी के अरे राष्ट्रको राष्ट्रपति भएर आइसकेपछि दुई तिनवटा कुरामा चिनले फड्को मार्यो भन्ने उहाँहरूको विश्लेषण र निष्कर्ष छ। एउटा महत्त्वपूर्ण र पहिलो के हो भनेर भन्दाखेरि चिनिया समाजलाई आफ्नो एउटा पुनर्जागृत गर्ने, पुनर्ताजगी गर्ने, उहाँहरू रिजोनेभेसन अफ चिनिया मतलब चाहिँ चाइनिज कल्चर, चाइनिज नेसन भनेर भन्नुहुन्छ उहाँहरू, त्यसलाई पुनर्ताजगी र पुनर्जागृत गराउने कुरामा उहाँको अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका रह्यो भन्ने उहाँहरूको एउटा निष्कर्ष छ। दोस्रो निष्कर्ष, चीनलाई अन्तर्राष्ट्रिय रूपमा चीन शक्तिशाली हुँदै आइरहेको थियो, तर उसको अन्तर्राष्ट्रिय प्रभाव र भूमिका त्यो तहमा, अहिलेको तहमा थिएन 5 वर्ष अगाडि आउँदाखेरि। र सी जिनपिङको पालामा यस्तो एउटा मतलब चाहिँ अन्तर्राष्ट्रिय रूपमा यसलाई अगाडि जुन यो बेल्ट एन्ड रोड भन्ने, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर भनिन्छ, त्यो बेल्ट एन्ड रोड इनिसिएटिभका माध्यमबाट पनि र त्योभन्दा बाहेक अन्तर्राष्ट्रिय रूपमै चीनको एउटा जबरजस्त उपस्थिति र अन्तर्राष्ट्रिय
यो जसरी अहिले तपाईँले भन्नुभयो belt and road, one belt one road पनि भनिन्छ, अनि FIIB पनि छ उहाँहरूको त्यो इन्भेस्टमेन्टको लागि।
त्यो नै हो।
त्यो चिजहरूले चाहिँ केतिर सङ्केत हो, त्यसको अर्थ के हो? जसरी यो चिजले गर्दा चीन चाहिँ आर्थिक रूपमा संसारमा हाबी हुन लागेको छ, उसले हाबी हुन खोजेको छ भन्दैछन्, हाबी हुनलाई उनीहरूको एउटा प्लान यो दुईवटा हो भनिन्छ, खास के हो यो चाहिँ?
म त्यहाँ होइन, यसमा दुईटा कुरा हुन्छ। कुनै मुलुक शक्तिका रूपमा उदाइसकेपछि उसले आफ्नो शक्ति विस्तारको काम अगाडि गर्छ, त्यो स्वाभाविक रूपमा हुन्छ। सानाले पनि साना हैसियतमा गर्छन्, ठुलाले ठुलो हैसियतमा गर्छन्। आजको चीन अन्तर्राष्ट्रिय रूपमा एउटा शक्तिशाली मुलुकका रूपमा उदय भइसकेको छ। अब कसैले पनि अकाट्य हो त्यो। र अब केही वर्षभित्र हतियारकै विषयमा म भन्न सक्दिनँ, तर अर्थतन्त्रमा उसले अमेरिकालाई उछिन्छ।
हतियार टेक्नोलोजीका बारेमा चाहिँ अथवा हतियार उत्पादन गर्ने प्रविधिमा अलिकति पछाडि छ, त्यसमा पनि उनीहरू एकदमै अगाडि बढिसकेका छन्, चाहे त्यो नेभीतर्फ होस् चाहे ल्यान्डको कुरा होस्। तर अहिलेको चीनले जुन खालको मतलब पावरको रूपमा अथवा शक्तिको रूपमा उदाइसकेपछि आजको विश्व व्यवस्थामा चाहिँ के हो भने आफ्नो प्रभाव विस्तार गर्नका लागि त्यस्ता सफ्ट पावर टुल्सहरू प्रयोग गरिन्छ। हिजो चाहिँ के थियो भने हार्ड पावर टुल्सहरू जबरजस्ती जाने, अर्काको मुलुकको, अब म बलियो भएँ अर्काको मुलुकको चाहिँ मतलब क्षेत्र कब्जा गरिदिने, म शीत पनि होइन, तपाईँ अझ उपनिवेशवाद दोस्रो विश्वयुद्ध अगाडिको स्थितिको कुरा गर्दैछु म, पहिलो विश्वयुद्ध अगाडिको कुरा गर्दैछु।
शीत युद्धको बेलाका जस्ता कुराहरू
जति बेला बेलायतले मतलब चाहिँ अर्को मुलुकमा संसारभरि घाम नअस्ताउने कसरी भयो भन्दा बेलायतीहरू स्वयं गएर त्यहाँ गएर शासन गर्थे, प्रभाव हाम्रो विस्तार गर्थे, आफ्नो विस्तार गर्थे। तर 1945 को दोस्रो विश्वयुद्धको समाप्तिसँगै संयुक्त राष्ट्रसङ्घको उदयसँगै संसारमा यो खालको प्रत्यक्ष किसिमको प्रभाव विस्तार गर्ने नाममा कोलोनाइज गर्ने, उपनिवेश बनाउने कुराहरूको अन्त्य हुँदै गयो र साना ठुला अथवा धनी गरिब मुलीहरूका बिचमा सैनिक हस्तक्षेप जस्ता कामहरू हुन्थे।
अन्त्य भयो, तर सैनिक हस्तक्षेप जस्ता कुराहरू चाहिँ आए।
ती मुलुकहरूका बीचको सम्बन्ध अब पारस्परिक हित, पारस्परिक लाभ, पारस्परिक सम्मान, पारस्परिक समानताका आधारमा हुनुपर्छ भन्ने कुरा संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्तहरू अगाडि आइसकेपछि ती कुराहरू हटे। तर व्यवहारमा कतिपय ठाउँमा अझै पनि हामी त्यो देख्छौँ। तर अहिले के हो त भन्दा आफ्नो बलियो राष्ट्रले आफ्नो प्रभाव विस्तार गर्ने टुल्सहरू भनेका चाहिँ सफ्ट पावर भनिन्छ, नरम किसिमका त्यस्ता मतलब चाहिँ चिजहरूलाई प्रयोगमा लिइन्छ। त्यो भनेको संस्कृति, कल्चर, ल्याङ्ग्वेज, इकोनोमी, होइन, अब ट्रेड, इन्भेस्टमेन्ट, यी यस्ता कुराहरूबाट तपाईँको चाहिँ आफ्नो प्रभाव विस्तारमा मुलुकहरूले गइरहेका हुन्छन्। चिनियाहरूको पनि अहिले पछिल्लो कालमा के हो भन्दाखेरि चिनिया भाषा आज तपाईँ हामीले यहाँ हेऱ्यौँ भने थुप्रै स्कुलहरूमा पढाउन सुरु गरिएको छ। कन्फ्युसियस क्लास के अरे इन्स्टिच्युट भनेर थुप्रै इन्स्टिच्युटहरू यहाँ खुलेका छन्। त्यो हिजो थिएन, हिजो हुँदैन थियो, आज भयो। आज तपाईँ द्विपक्षीय व्यापारमा भन्नुहुन्छ भने चिनको व्यापार अब संसारको अब कुरै नगरौँ, हाम्रै मुलुकको पनि दोस्रो शक्तिशाली हो। यद्यपि हाम्रो धेरै अप्ठ्याराका बिचमा हामी व्यापार गरिरहेका छौँ।
ऋण सहयोग र लगानीहरू पनि संसारभरि अफ्रिकी मुलुकमा धेरै बढिसक्यो, यहाँ श्रीलङ्कामा बढाउनु भएको छ, नेपालमा आउँदैछ।
अनि त्यस्तै एकदमै अहिले संसारको सबभन्दा ठुलो लगानीकर्ता मुलुक चाहिँ संसारमा अथवा फरेन इन्भेस्टर कन्ट्रीका रूपमा चाहिँ चिन इस्टाब्लिस भइसकेको छ। त्यो कुनै डेभलपिङ कन्ट्री वरिपरि छिमेकीमा मात्रै होइन, बेलायत जस्तो मुलुकमा पनि चिनिया लगानी, अमेरिका जस्तो मुलुकमा चिनिया लगानी बढ्दो छ।
अब यो आर्थिक दृष्टिकोणमा भयो, जसरी राजनीतिक दृष्टिकोणमा पनि जस्तै 1978 पछि चीनले संसारभरिका समाजवादी या माओवाद, त्यो बेला चीनले त आफूले त माओ विचारधारा मात्रै भन्छ, माओवाद भनेरै लागिरहेकाहरूलाई पनि समर्थन र सहयोग गर्न छोडेको थियो। तर पछिल्लो समय जुन सीको चाहिँ एउटा त्यो त्यस्ता राजनीतिक शक्तिहरूलाई या समाजवादी खालका राजनीतिक शक्तिहरूलाई केही सहयोग गर्न सक्ने भन्ने एउटा सङ्केत पनि देखिएको छ यो पछिल्लो उसले घटनाक्रमले भन्छ नि।
होइन, त्यो चाहिँ गलत कुरा हो। चीनले 1978 पछाडि आफ्नो विदेश नीतिको एउटा आधारभूत कुरा सुधार गरेको कुरा अथवा परिवर्तन गरेकै कुरा के हो भन्दाखेरि विदेश नीतिलाई आइडियोलोजीबाट, विचारधारामा केन्द्रित रहेर गरिने विचार उसबाट हामीले अन्त गर्नुपर्छ भन्ने हो उसको, अथवा de-ideolization of foreign policy of China.
तर एउटा यो विश्व शक्तिको युद्धमा जसरी अमेरिका नै छ, अमेरिकामा त डोनाल्ड ट्रम्प भनेको अलिकति मजाकिया जस्तो राष्ट्रवादी देखिनु भएको छ, अमेरिकाभित्रै पनि विरोध हुँदैछ, उहाँ कति लामो समय हो कि होइन भन्ने नै छुट्टी आफ्नै विश्लेषण भइरहेछन्। अमेरिकाको त्यस्तो स्थिति छ। त्यो हुँदा आफ्ना वरिपरिका शक्तिहरूलाई चाहिँ एकतिर गर्नलाई जस्तै एउटा समाजवादी खेमा निर्माण गर्न खोजेको भन्ने आकलन छैन।
त्यो लाग्दैन, मैले त्यो भन्नै टुङ्ग्याउँदैछु, तपाईँले उ गर्नुभयो, त्यस्तो लाग्दैन। चिनियाहरूले डिआइडोलाइजेसन उहिल्यै गरे। उनीहरू समाजवादमा आधारित आफ्नो विदेश नीति अथवा समाजवादी मन मिल्नेहरूका बिचको मात्र होइन, चिनिया राष्ट्रको राष्ट्रिय स्वार्थमा केन्द्रित विदेश नीति हो उनीहरूको आज। त्यो तपाईँको उनीहरूको स्वार्थ मिल्दाखेरि पुँजीवादीसित पनि मिल्ने हो, अर्को कुनै सैनिक शासनसित पनि मिल्ने हो, अथवा अर्को समाजवादीसित भए समाजवादीसित पनि हुने हो। पार्टीको रिलेसन फरक चिज हो, राज्यको रिलेसन उनीहरू अहिले त्यो आधारमा गर्न चाहँदैनन्, जुन चाहिँ उनीहरू हिजोको गल्ती भयो त्यो गल्तीबाट हामी सचिनुपर्छ भन्ने ठाउँमा आइसकेका हुन्। त्यसो भएको हुनाले उनीहरूले नेपालमा हिजो राजा हुँदा पनि राम्रो सम्बन्ध थियो, कङ्ग्रेस आउँदा नि राम्रो सम्बन्ध हो, भोलि एमाले आयो भने हिजो एमाले हुँदा अथवा भोलि एमाले आयो भने नि माओवादी आउँदा पनि उनीहरूले त्यही किसिमको सम्बन्ध गर्ने हो।
तर मैले सोधेको कारण चाहिँ तपाईँ त अब चीन भारत सम्बन्धमा नै तपाईँले चाहिँ विद्यावारिधि गर्नुभएको छ, चीन भारत सम्बन्ध र त्यसको नेपालमा के प्रभाव पर्छ त्यस विषयमा। जस्तै यो जुन चाहिँ मैले सोधेँ त्यो चाहिँ भारतीय पर्सपेक्टिभ, भारतले चाहिँ जसरी नेपालमा वामपन्थी दलहरू बिच नै एउटा गठबन्धन भयो र एकता गर्ने चाहिँ जुन प्रयास भइरहेछ त्यसलाई यो चिनिया हस्तक्षेप र चीनले गराएको हो भनेर चाहिँ आकलन गरिँदैछ।
त्यो भारतीयहरूको आकलन, किनभने आफूले यहाँ अरूका लागि गराइदिने गरे हुनाले त्यो उसलाई यो पनि चिनले गराइदियो होला भन्ने भारतीयहरूको त्यो अनुमान, किनभने आफूले गरिरहेको कुरा भयो होला भन्ने हुन्छ नि, सर्पको खुट्टा सर्पैले देख्छ भन्ने जस्तो। यो मामलामा त्यस्तो होइन। तपाईँलाई म एकदम प्रष्ट भनेर भनौँ, हामी नेपालका वामपन्थीहरू पनि यसमा प्रष्ट भइसकेका छौँ। अब हिजोको जस्तो सोभियतलाई धुरी मानेर, सोभियत सङ्घलाई धुरी मानेर समाजवाद सोभियत सङ्घको सहयोगमा आउँछ भन्ने विश्वास हामीलाई छैन र यता न त हामीलाई विश्वास छ चिनिया मतलब चाहिँ समाजवादी र त्यसको धुरी बनाएर हामी कहाँ समाजवाद आउँछ भन्ने। फेरि चिनिया मोडेलको समाजवाद चिनका लागि उपयुक्त होला, तर हाम्रा लागि उपयुक्त छैन। हामीले त्यो मोडेल छोडिसकेका छौँ। अर्थात् त्यहाँ कम्युनिस्ट पार्टीको एउटा एक पार्टी सिस्टम छ, एक किसिमको कम्युनिस्ट पार्टीको
अब नेपालका कम्युनिस्टहरू जडसूत्रवादी छैनन्,
छैनन् र नेपालका कम्युनिस्टहरूले बहुदलीयतालाई स्वीकारिसकेका छन्, लोकतन्त्रलाई स्वीकारिसकेका मात्रै होइन, उनीहरू त्यो लोकतान्त्रिक आन्दोलनका अगुवा हुन् आजका सन्दर्भमा चाहिँ।
स्वीकारिसकेका छन् कि यसलाई चाहिँ समाजवाददेखि साम्यवादसम्म जान एउटा बाटोको रूपमा स्वीकारेछ,
होइन, बाटो हो, बहुदलीय व्यवस्थाका माध्यमबाटै जाने हो हामी जाँदाखेरि, समाजवादी अर्थतन्त्रमा तर्फ जाँदाखेरि। र हाम्रो समाजवाद हिजोको चिनिया अथवा सोभियत मोडेलको समाजवादको स्ट्रक्चरको रूपमा बुझ्नु हुँदैन।
एउटा बाटोको रूपमा स्वीकार्यो।
हामी त्यहाँ बहुदलीयतालाई स्वीकारेको समाजवाद हो। आर्थिक रूपमा तपाईँले धनी गरिब त्यस्तो नदेख्नु भए पनि एउटै खालको मतलब चाहिँ ऊ भोलि बनेछ, त्यसमा पनि त्यो पनि अहिले म दाबी गर्दिनँ, त्यो सयौँ वर्ष पछाडिको कुरा हो।
हामीले त्यो हामी कुन चाहिँ समाजमा पुग्छौँ भन्ने अन्तिम लक्ष्य देखिसकेका छौँ कि अहिले बाटोमा मात्र हो?
छैनौँ हामी त एकदमै प्रारम्भिक पनि, त्यो प्रारम्भिक पनि भन्दिनँ म, पाइला मात्रै हामी सार्न कोसिस मात्रै हो। डकुमेन्टमा लेखेर त पाइला सारिन्न नि। तपाईँको मुलुकको अहिलेको अवस्था त्यो ठाउँमा छ र छैन। त्यसमा त तपाईँले त पुँजीको विकास, उत्पादक शक्तिको विकास, उत्पादन सम्बन्धहरूको विकास, आफ्नो ठाउँमा होइन प्रविधिको विकासमा तपाईँले आफूलाई भर्खर त्यहीबाट सिक्न पर्ने छ। त्यो भनेको आउने 50-100 वर्षको तपाईँको एउटा लामो फड्को हो, तर त्यतातर्फको तपाईँले दिशा चाहिँ पक्रिनु भएको छ। अब त्यो पक्रेको दिशामा तपाईँ गइरहँदाखेरि पनि हाम्रो निष्कर्ष के हो भने हिजो राजनीतिक व्यवस्थाका हिसाबले हामी आजको चिनिया मोडेल वा हिजोको सोभियत मोडेलको समाजवाद हामी स्थापना गर्न गइरहेका छैनौँ। हामी जनताको मन जितेरै त्यो समाजवादी व्यवस्थामा पनि नियमित निर्वाचन हुने र विचारधाराका हिसाबले फरक फरक विचारधाराका मान्छेहरूले पनि प्रतिस्पर्धा गरेरै आफ्नो राज्य चलाउने काम गर्नुपर्छ भन्ने मान्यता बोक्छौँ।
यो अब अघि भर्खर भनिएको भारतीय दृष्टिकोण जुन छ नेपालका वामपन्थी पार्टीको सम्बन्धमा, त्यो चीनप्रतिको आशंकाको रूपमा पनि देखिन्छ भारतको।
चिनिया अब यसमा
त्यसले गर्दा अहिले मैले सोध्न खोजेको चाहिँ अब चीनमा जुन यो पछिल्लो समयको घटनाक्रम छ, पछिल्लो समय जसरी सी चाहिँ जसरी उदय हुनुभएको छ एउटा शक्तिको रूपमा, उहाँले चाहिँ दोस्रो लाइनको नेता पनि अहिले घोषणा गर्नु भएन या कुनै सङ्केत गर्नु भएन भन्ने छ, त्यो अरूले विभिन्न आकलन गरेका छन्, उहाँ लामो समयसम्म सत्तामा रहिरहने खालको उहाँको चाहिँ गतिविधि छ भनेर। यो सन्दर्भमा भारत र चीनको सम्बन्ध चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा भारत र म त्यसमा अलिकति कुरा गर्न चाहन्छु। भारत र चीनको सम्बन्धका कारणले गर्दाखेरि दक्षिण एसियाका साना मुलुकहरूमा वास्तवमा एक किसिमको अन्यलता जस्तो पनि भएको छ। जस्तै तपाईँले यहाँ त ल वामपन्थीहरूलाई मिलाइदिए भन्ने उनीहरूले आरोप लगाए भनेर भन्नुभयो। महेन्द्र राजपक्षेलाई चाहिँ हराउनका लागि उसलाई मिलाइदिने काम चाहिँ कसले गर्यो? महेन्द्र राजपक्षे त वामपन्थी थिएन, होइन? त्यसो भए श्रीलङ्काको कुरा गरेँ मैले, श्रीलङ्काको कुरा गरेँ हो।
त्यहाँ चाहिँ लगानीको इन्ट्रेस्ट छ भन्छ। श्रीलङ्कामा त अब त्यो हम्बनटोटामा उदेखि लिएर सबैतिर अब चिनिया लगानी भइसक्यो
अब म यहाँ के भन्छु भने नेपालको सन्दर्भमा म के भन्छु भने चिनिया मतलब चाहिँ र भारतको सम्बन्ध, उनीहरूको सम्बन्ध राम्रो हुँदा नै हामीलाई पनि फाइदा हुने हो। उनीहरूको सम्बन्धमा जब कन्फिडेन्स अफ क्राइसिस आउँछ, होइन, तपाईँको चाहिँ क्राइसिस अफ कन्फिडेन्स अथवा विश्वासको सङ्कट उत्पन्न हुन्छ, त्यो विश्वासको सङ्कट उनीहरूका बिचमा उत्पन्न हुने कुराले हामीलाई हाम्रा अवस्थालाई हामी सहज ढङ्गले एउटा सन्तुलित किसिमको विदेश नीति बोकेर जानेहरूलाई असर गर्छ। अहिले ठ्याक्कै त्यही भइरहेको छ। चीन र भारतका बिचमा प्रतिस्पर्धा देखिन सुरु भएको छ। उनीहरूले सहकार्य गरुन्जेली हामीलाई ठुलो समस्या हुँदैन थियो। उनीहरू जब प्रतिस्पर्धा जस्तो गर्न लागेको जस्तो देखिन्छ दक्षिण एसियामा, साना मुलुकहरू मारमा पर्छन्। अहिले हामी कहाँ त्यस्तै हुन खोज्या हो। हामीले नितान्त हाम्रो आन्तरिक मामलालाई ध्यानमा राखेर हाम्रो संविधानलाई रक्षा गर्दै यो संविधानको कार्यान्वयन गरेर अगाडि जान हामीले जस्तो निर्वाचन प्रणाली अपनाएका छौँ, त्यो निर्वाचन प्रणालीले कुनै पार्टीको एकल बहुमत नआउने स्थिति भइसकेपछि अब पनि हामी अस्थिर सरकार, 9-9 महिनाको सरकार परिवर्तन, प्रधानमन्त्री परिवर्तन, यो दुष्चक्रबाट मुक्त हुनका लागि र मुलुकलाई विकास र समृद्धिको बाटोमा लानका लागि हामीले यो निर्णय लिएका छौँ। यो र हामी जनताको जनअभिमतबाटै निर्वाचित भएर अब मुलुकको विकासको बाटोमा अगाडि जान चाहन्छौँ।
वाम गठबन्धनको।
हामी 5 वर्ष स्थिर सरकार दिन चाहन्छौँ, स्थायी सरकार दिन चाहन्छौँ र त्यो स्थायी सरकारका माध्यमबाट अहिले हामी घोषणापत्र सामूहिक बोकेर जान्छौँ र घोषणापत्रमा भनेका कार्यक्रमका आधारमा हामी 5 वर्ष स्थायी सरकार दिएर यो मुलुकलाई स्थिरता र विकासको बाटोमा लान चाहन्छौँ। यो हामीले लान चाहने हाम्रो आन्तरिक निर्णय हो, हाम्रो मान्यता हो, हाम्रो अहिलेको संविधानले दिएको व्यवस्था हो। यो व्यवस्थामाथि हामी अगाडि बढिरहँदाखेरि हामीलाई अनेक किसिमका आरोप लगाउने जुन खालको प्रयत्न, दुष्प्रयत्न जे भइरहेका छन् त्यो गलत छ।
र त्यो
हामीमा त ठिक छ, हामीमा आरोप कुरा छ, तर उहाँहरू बिचको सम्बन्ध चाहिँ अहिले अब के देख्नु भएको छ तपाईँले?
उहाँहरूका
सम्बन्ध आर्थिक जुन चाहिँ पछिल्लो समय चीन र भारतको सम्बन्ध भने आर्थिक हो, राजनीतिक छैन। अब त्यो दलाई लामाको कुरा हुन् कि कुनै पनि कुरा हुन्, चीन र भारत बिचको सम्बन्ध अब आर्थिक भइसक्यो, ती कुराले असर पार्दैन भन्ने थियो। पछिल्लो समय चीनले पनि आफ्नो प्रभाव देखाउन खोजेको, भारतमा पनि उग्र राष्ट्रवाद देखिएको, दोकलामका जस्ता घटनाहरू पनि देखिए भुटानमा गएर पनि। त्यसैले अब यो सी जसरी चीनमा भारतमा हेरिएको छ सीको उदयलाई, सी अन्तर्राष्ट्रिय शक्ति हुन लागिसक्यो, पहिलो शक्ति बन्ने उहाँहरूको अब लक्ष्य जुन छ अनुसार छ भने त्यसलाई चाहिँ भारतले कसरी विश्लेषण गरे जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा भारतीयहरूका बिचमा पनि अहिले अत्यन्त कन्फ्युजनको अवस्था छ। उहाँहरू एकातर्फ चीनसँग सहकार्य नगरिकन अगाडि जान नसक्ने अवस्थामा हुनुहुन्छ, किनभने उहाँको सबभन्दा ठुलो लगानीकर्ता र सबभन्दा ठुलो ट्रेडिङ पार्टनर चीन हो। द्विपक्षीय व्यापार भारतको सबभन्दा धेरै कुनै मुलुकसँग हुन्छ भने चीनसँग हो, अमेरिकालाई उछिनिसक्यो। एकातिर त्यो अवस्था उहाँहरूका बिचको अन्तरसम्बन्ध के अरे इन्टरडिपेन्डेन्सी भनेर भन्छ नि, अन्तर निर्भरता चाहिँ बढिरहेको छ। अर्कोतर्फ उहाँहरूका केही इतिहासदेखिका समस्याहरू र अहिले वर्तमान रूपमा नि उठ्न खोजेका केही समस्याहरू पनि उहाँहरूका बिचमा रहेको छ। एउटा उहाँहरूको सबै संसारको सबैभन्दा लामो बोर्डर विवाद कहीँ छ भने चीन र भारतका बिचमा नै छ। त्यो 1954को म्याकमोहन लाइन ब्रिटिसले निर्धारण गरेदेखिको विवाद अहिलेसम्म निर्धारण हुन सकेको छैन र उहाँहरूले एउटा युद्ध पनि गरिसक्नुभयो, बेला बेलामा न्यु खोज्ने काम पनि भइरहेको छ, त्यो टुङ्गिएको छैन। एउटा यो समस्या छ उहाँहरूको बिचमा। यद्यपि उहाँहरूले हिजो वाइज डिसिजन के गर्नुभयो, निर्णय के लिनुभयो भने कि हामी यस्ता विवाद कुरालाई थाँती राखेर आफ्नो मिल्न सक्ने विषयमा चाहिँ मिलेर अगाडि जाउँ भनेर भन्नुभयो। त्यसले एउटा राम्रो परिणाम आर्थिक, सामाजिक, द्विपक्षीय मतलब चाहिँ राजनीतिक विषयहरूमा, वातावरणीय क्षेत्रहरू, क्लाइमेट चेन्ज जस्ता विषयहरूमा अन्तर्राष्ट्रिय फोरमहरूमा संयुक्त रूपमा प्रस्तुत हुने कुराहरू उहाँले गरिआउनु भएको छ।
आर्थिक समृद्धि दिशामा सँगै जाउँ भन्ने।
तर अहिले पछिल्लो कालमा खास गरी नरेन्द्र मोदीको भारतमा उदय भइसकेपछि र त्यहाँ बढिरहेको जुन एक किसिमको राष्ट्रवाद, तथाकथित राष्ट्रवाद जुन भारतीय समाजमा बढिरहेको छ मध्यम वर्गमा, त्यो मध्यम वर्गमा बढिरहेको राष्ट्रवादमा चाहिँ कसले मतलब चाहिँ बढी आफूलाई राष्ट्रवादी देखाउने भन्ने जस्तो गरी प्रतिस्पर्धा भारतीयहरूका बिचमा देखा पर्दैछ। त्यो प्रतिस्पर्धाका कारणले गर्दा र चीनको चाहिँ अब बढ्दो प्रभाव, फैलँदो प्रभाव, बढ्दो शक्तिशाली रूप, यसका बिचको जुन मतलब चाहिँ एउटा समस्या देखा परेको छ, यसको निदान त वार्ताबाटै हो, यसको विकल्प त केही पनि छैन। दोकलामबाट पनि हामीले देखिहाल्यौँ, अब युद्ध हुन हुन भयो भयो भनेको जस्तो अन्तिममा वार्ताबाटै त्यो टुङ्गियो। त्यसो भए उहाँहरूले वार्ताबाटै यसको समाधान गरिनुपर्छ, गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। त्यो नगरेको अवस्थामा त त्यो
तर अब तपाईँको भनाइ छ उहाँहरूको बिचको सम्बन्धले, राम्रो सम्बन्धले नेपाललाई पनि फाइदा छ भनेपछि उहाँहरूको राम्रो सम्बन्ध छ।
एक्ज्याक्टली उहाँहरूका बिचमा मैले अघि नै भने
अब अलिकति अब नेपालकै परिप्रेक्ष्यमा आउँ, नेपालमा चुनाव हुँदैछ, तपाईँ पनि काठमाडौँबाटै चुनावको प्रतिस्पर्धी हुनुहुन्छ। नेपालमा राष्ट्रवाददेखि लिएर एउटा पछिल्लो समय एउटा राष्ट्रवादी कुराहरू पनि आइरहेका छन् र वाम गठबन्धनको कुरा छ। के छ तपाईँको एजेन्डा र कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ चुनावको लागि?
यो चुनाव हाम्रा लागि धेरै महत्त्वपूर्ण छ। हामीले यो संविधान छैटौँ लिएर आयौँ। यो संविधानलाई जोगाएर यसका माध्यमबाट समृद्धिको बाटोतर्फ जाने हाम्रो आजको आकाङ्क्षा हो, आजको आवश्यकता हो। त्यो आवश्यकतालाई हामीले पुरा गरेर अगाडि जानका लागि हाम्रा लागि यो एउटा अवसर हो। इतिहासमा हामीले अरू विगतमा 5वटा संविधान भयौँ, हरेक संविधान फेल, असफल भए। संविधान बन्ने, निर्वाचन हुने, त्यसबाट एउटा शक्ति मतलब चाहिँ सरकारमा आउने, त्यसले चाहिँ त्यो अनुसारको व्यवस्थापन गरेर जान नसक्ने, चाहे त्यो 15 सालको कुरा गर्नुहोस्, चाहे 48 सालको कुरा गर्नुहोस्, चाहे 56 सालको। नेपाली कङ्ग्रेसले प्रत्येक पटक बहुमत पायो, तर उसको आन्तरिक झगडाकै कारणले कहिले राजाले लिने, कहिले मतलब चाहिँ 36-74 जस्तो झगडा गरेर आफैले मतलब चाहिँ चुनावमा गएर अप्ठ्यारो बनाउने मुलुकलाई, कहिले तपाईँको चाहिँ उता मतलब चाहिँ के अरे राजालाई लगाएर पार्टी फुटाएर लगाएर बुझाउने लोकतन्त्रलाई नै। यो खालका कुराबाट, दुष्चक्रबाट अब मुलुकलाई अन्त्य गर्नुपर्छ। नेपाली कङ्ग्रेस 7 सालमा जवानी पार्टी थियो होला, त्यसले त्यति बेला ठुलो भूमिका खेल्यो होला। आज नेपाली कङ्ग्रेसका दृष्टिकोणका हिसाबले उसो मतलब चाहिँ यो आन्दोलनपछिका सरकार, हरेक सरकारमा पुग्दाखेरि विवादका कारणले, दृष्टिविहीनताका कारणले नेपाली कङ्ग्रेसले अब मुलुकको नेतृत्व गर्न सक्दैन। यो संविधानको भावना अनुसार यसको रक्षा गरेर यसका माध्यमबाट मुलुकको आर्थिक विकास र समृद्धि गर्ने उसित न त्यो भिजन छ, न कार्यक्रम छ, न त्यो खालको नेतृत्व नै छ। त्यस भएको हुनाले यसपालि नेकपा एमालेको नेतृत्वमा अर्थात् वाम घट मतलब चाहिँ वामपन्थीहरूको जुन एउटा ध्रुवीकरण भइरहेको छ, यसलाई बहुमत दिएर 5 वर्ष हेर्नुपर्छ भन्ने आम जनताको भावना मैले पाएको छु। म अहिले निर्वाचनकै क्रममा मेरै निर्वाचन क्षेत्र काठमाडौँको क्षेत्र नम्बर 4 को विभिन्न टोल टोलमा, घर घरमा, भेटघाटमा जाइरहँदाखेरि मैले पाएको अधिकांश मान्छेको एकचोटि यो अवसर दिनुपर्छ।
कि होइन भने हामी अहिले जे भइरहेको छ त्यसैको निरन्तरता त हामी कदापि सहन सक्दैनौँ। आइजिपी प्रकरणमा
पछिल्लो समय जुन वाम गठबन्धन भयो त्यसले केही सहयोग पुगेको छ अहिले?
निश्चित रूपमा वाम गठबन्धनले पनि एउटा नयाँ माहौल बनाएको छ। कतिपय निर्वाचन क्षेत्रमै मत परिणाममै त्यसले निर्णायक असर पार्ने स्थिति छ, कतिपय ठाउँमा त्यसले माहौल बनाउनका लागि सहयोग गरेको छ।
तर एउटा वाम गठबन्धन भन्नासाथ चाहिँ स्थानीय चुनावमा जुन गर्ने भोट खसेको छ ती भोटलाई काउन्ट गरेर स्थानीय चुनाव योभन्दा हामी यति बढी छौँ भनेर एउटा वाम गठबन्धन जुन चाहिँ खुसी उत्साह जुन देखिया छ वाम गठबन्धनमा, तर स्थानीय चुनावमा त स्थानीय त्यो व्यक्तिको स्थानीय रूपमा प्रभावले पनि असर पारेको हुन्छ। हामी आफै पनि भन्छौँ, भनिरहेको थियौँ कि स्थानीय चुनाव भनेको त्यति राजनीतिक या त्यति पार्टीगत रूपमा भन्दा पनि व्यक्तिगत प्रभावको रूपमा हुन्छ। त्यसैले स्थानीय चुनावको आकलन गर्दाखेरि त्यो पार्टीगत रूपमा आकलन गर्न गाह्रो हुन्छ भने त्यो स्थानीय चुनाव हुँदा पनि भन्थ्यौँ। अहिले हामी जसरी उत्साह भइरहेछौँ वाम गठबन्धनले गर्दा हाम्रो चाहिँ भोट यति बढी छ, उसो भए त्यो स्थिति कतै उल्टिने अवस्था त हुँदैन।
तपाईँले भनेको एउटा पार्ट हो त्यो। एउटा पार्ट भनेको के हो भन्दाखेरि हामीले जति हिजो स्थानीय तहको निर्वाचनमा आएको छ त्यति नै भोट मेरो आउँछ भनेर क्यालकुलेसन गरेर बसेर त्यसमा गऱ्यौँ भने हामी गलत निष्कर्षमा पुग्छौँ। तर सबै त्यही हो त फेरि हामीलाई स्थानीय तहका जित्ने जति चाहिँ सबै त्यो राजनीतिक वैचारिक पार्टीगत भोट नआइकन ती चाहिँ सबै मतलब चाहिँ स्थानीय के अरे व्यक्ति हेरेर नातागोता हेरेर मात्रै भोट दिए यस्तो पनि त होइन नि। त्यसमा दुइटै छोरको कुरा होइन। हामीले त्यसभित्रका निश्चित प्रतिशत तपाईँले भनेको ठाउँमा जान्छ, स्थानीय व्यक्तिका कारणले अरू विविध स्थानीय समस्याका कारणले मतलब चाहिँ निश्चित पर्सेन्ट घटाउँदाखेरि पनि अधिकांश ठाउँमा वाम गठबन्धनले जित्ने स्थिति देखिन्छ। त्यसो हुँदा यो स्थितिबाट हामी निर्धक्कका साथ के भन्छौँ भने बहुमतको त हामीलाई समस्यै होइन, बहुमत त हामी सहजै ल्याउँछौँ, स्थिर सरकार दिन्छौँ र आजभन्दा अगाडि सबै पोस्ट पोल एलायन्सहरू भए, अर्थात् निर्वाचन पछिको मात्रै तालमेल भयो पार्टीहरूका बिचमा, हामी प्री पोल एलायन्सबाट जान चाहिरहेका छौँ। हामी चुनाव अघिको तालमेल, चुनाव अघिको तालमेल भनेको हाम्रो कार्यक्रमिक तालमेल हो, अर्थात् घोषणापत्र पनि हामी एउटै बनाएर हामीलाई निर्वाचित गराउनुहोस्, हामी 5 वर्ष तपाईँलाई स्थायी सरकार दिनेछौँ र यो स्थायी सरकारले हाम्रो यो यो कार्यक्रमहरू यसरी अगाडि बढाउनेछौँ। यो घोषणा प्रतिबद्धताका साथ हामी निर्वाचनमा गइरहेका छौँ वामहरूको तर्फबाट र हामीले यो माथि उभिएर भोलि 5 वर्ष स्थायी सरकार दिने हो र हामीले मुलुकको एउटा परिवर्तनको बाटोमा लाने हो। अझ म त के भन्छु भने हामीले चीनको कुराहरू अहिले तपाईँले गरिरहँदा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चीनमा विगत 40 वर्षमा समृद्ध चीन बनाउने मतलब चाहिँ कम्युनिस्ट पार्टीले सक्दो रहेछ, त्यो पनि 1 अरब 1.25 अरब मतलब चाहिँ जनतालाई भने हामी मतलब चाहिँ करिब 3 करोडभन्दा कम जनसङ्ख्या भएको यो मुलुकलाई नेपालका कम्युनिस्ट पार्टीले त्यो अभियान र त्यो आँट किन नगर्ने? अब यो गर्नुपर्छ र त्यसको माध्यमबाट हामी जानुपर्छ।
तर यहाँको अवस्था त्यो चिनसँगै, अब चिनकै हामीले त लामो कुरा गऱ्यौँ, तपाईँले चिनकै उदाहरण पनि दिनुभयो जसरी पुग्न सक्छ भनेर, तर चिनको जस्तो अवस्था त यहाँ छैन। जस्तो चिनको जस्तो अनुशासन, चिनको जस्तो एक पार्टी चाहिँ एक पार्टी व्यवस्था, जसरी चिनमा चाहिँ सी जिनपिङ आउनुभयो, उभिनुभयो, उहाँसँगै अरू 7जना उहाँका जुन चाहिँ उहाँले चाहिँ नेतृत्व चुन्नुभएको थियो आउनुभयो, एकदम सैनिक जस्तो एकदम एटेन्सन मोडलमा उभिनुभयो, सी आफै बस्ने पनि कुर्सी थिएन, बोल्ने पनि थिएन। त्यस्तो खालको अनुशासन, त्यस्तो खालको व्यवस्था त यहाँ छैन।
अब त्यो त मान्छेको अब शैलीको कुरा हो, कसरी तपाईँ ग्राउन्ड अप हुनुभयो, तपाईँहरू कसरी मतलब चाहिँ त्यसलाई अगाडि बढाइयो भन्ने कुरा हो। हामी कहाँको संस्कार, हाम्रो परम्परा, हाम्रा आफ्ना मान्यता आफ्नै खालका छन्, तर लोकतान्त्रिक विधि र पद्धतिबाट नै हामी देशको विकास गर्न सकिन्छ भन्ने मान्यता त हामीले धेरै अगाडिदेखि बोक्दै आएका हौँ। नेपालका कम्युनिस्ट पार्टीहरूले इभेन तपाईँको चाहिँ 2006 सालमा कम्युनिस्ट पार्टी गठन भयो, 8 सालकै स्थानीय चुनावमा हामीले भाग लियौँ, जबकि त्यति बेला चाहिँ चुनाव लिने कुरै थिएन।
तर यहाँको अवस्था त त्यो छ नि त, जसरी तपाईँहरूले जसरी चाहिँ अहिले सोच्नु भएको छ चुनावमा गठबन्धनले भोट बढी पाउला, 2/3 नै भन्नुभएको छ, 2/3 पाउँछ, 2/3 पाइसकेपछि पनि यहाँ त बेला बेला व्यक्तिगत आकाङ्क्षाहरू देखिएका छन्, म प्रधानमन्त्री बन्न, ऊ प्रधानमन्त्री बन्छ कि भनेर,
म त्यहीँ आउँदैछु होइन त्यो, तर जनमतका अगाडि अब एउटा स्थितिमा हामी कहाँ आइपुगेका छौँ भने तपाईँले हरेक वर्ष आफूलाई प्रधानमन्त्रीका फेरि एकचोटि कतिचोटि प्रधानमन्त्री हुने भनेर बनाउने कुरालाई जनता अब रुचाउन चाहँदैनन्। जनता के चाहन्छन् भने तपाईँले स्थायी सरकार दिनुहोस्, त्यो स्थायी सरकारले त्यसका माध्यमबाट अब जनताको जीवनमा परिवर्तन ल्याइदिनुहोस्, जनताको दैनिक जीवन त्यो ग्यारेन्टी त अहिले हामी जसरी मतलब चाहिँ प्रिपोल एलायन्स गरेर गइरहेका छौँ र अन्ततोगत हामी एउटै पार्टी बनाउने
त्यही स्थायी सरकारको ग्यारेन्टी हुने अवस्था देखिएन भने। तर त्यो प्रिपोल एलायन्सले पनि त हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट यो, हामी एकीकृत भइसकेपछि हाम्रो पार्टीको अध्यक्ष यो, या भोलि अन्य अन्य पदमा यो जाने भनेर हामीले अझसम्म घोषणा गर्न सकेका छैनौँ।
होइन, त्यसमा त हामी समयक्रममा त्यसको चाहिँ त्यो समय आएपछि ती काम गरिहाल्छौँ नि। अहिले हामीलाई त के हो त भन्दा यो निर्वाचनमा हामी यो यो कार्यक्रमका साथ हामी जानेछौँ र तपाईँहरूलाई 5 वर्ष स्थायी सरकार दिनेछौँ भन्ने हाम्रो प्रतिबद्धता हो र त्यसअनुसार हामी घोषणा गरेर अगाडि जान खोज्दैछौँ। मान्छेलाई त लागेको थियो यो 60-40 नै मिलाउन सक्दैन नि यो दुईवटा पार्टीले भन्ने लागेको थियो नि। अनुमान र आशंका र रिजल्ट मतलब चाहिँ फरक स्थिति छ। अनुमान र आशंका गर्ने ठाउँ पनि हिजो हामीले दिएका छौँ।
किनभने हिजो हामीले कतिपय बेलामा हामी असफल पनि भएका छौँ। आज त्यो आधारमा रहेर मान्छेहरूले आशंका पनि गर्ने स्थिति छ। तर ती आशंकाहरूलाई ध्यानमा राखेर नै हामीले हाम्रो सम्बन्धलाई अझ गाढा बनाउँदै लानुपर्छ। जनतामा यो आशंका छ है भनेरै हामी सतर्कतापूर्वक हाम्रा निर्णयहरूलाई अगाडि बढाइरहेका छौँ र त्यसका आधारमा 60-40 को हामीले आज टुङ्ग्यायौँ देशैभरि, होइन। अब हामी यो निर्वाचनका माध्यमबाट आइसकेपछि पनि हिजोबाट हामीले सिक्ने कुरा के हो त भन्दा यो पनि अस्थिर हुन्छ कि अब हिजो निर्वाचनमा चुनाव जित्नका लागि मिलेका हौ तिमीहरू त भोलि जित्या भोलिपल्ट त यी त झगडा गर्न सुरु भइहाल्छ नि। किनभने अहिले तपाईँले भने जस्तै त्यो एउटा प्रधानमन्त्री भइरहेको त अर्कोलाई देख्न मन हुँदैन, ईर्ष्या त यिनीहरूका बिचमा त चलिहाल्छ। त्यसो हुँदा अनि एउटा एउटा नपाउनेहरू जतिको एउटा ग्रुप बन्छ अनि तिनीहरूले त्यो पाउनेलाई अल्पमतमा पार्छन् र मतलब चाहिँ अर्को फेरि सत्तामा जान्छ। अनि फेरि ऊ त्यही म भन्दैछु, म त्यही भन्दैछु।
त्यो त विगतमा देखिएको कुरा भएर जनतालाई आशंका हुन त स्वाभाविक छ।
त्यसो हुँदा हिजो यो काम भयो, अब यसबाट हामीले सचिएर अगाडि जान जरुरी छ। हामी सचिएनौँ भने हामीलाई अहिले दिएको विश्वास चाहिँ अब व्यवहारबाट, अब मैले भनेर पनि अहिले तपाईँ सचिनु, तपाईँले विश्वासै गर्न सक्नुहुन्न।
सचिनुहुन्छ भने विश्वास कसरी गर्ने अब जनताले? व्यवहार त फेरि हेर्नै पर्ने भयो।
मैले भने भने पनि कसरी गर्नुहुन्छ भन्दा मैले अहिले त एक दुईवटा उदाहरण त दिएँ, हामी 60-40 बनाउन सक्दैनौँ कि भन्ने ठाउँमा बन्यो, यो घोषणै हुँदैन। माओवादी र एमाले मिल्छन् भन्ने कुरा मान्छेले कल्पनै गरेका थिएनन्। मतलब
60-40मा नि पछिल्लो समय विद्रोही पनि उठे, तर कुरा त मिल्यो, जाजरकोटमा मिल्यो, दोलखा मिल्यो, तर
होइन, त्यस्तो त हेर्नुहोस्, अब एउटै पार्टी हुँदा नि उठ्छन्, एउटै पार्टी हुँदा नि उठ्छन्। यो पार्टी जब पार्टी मिलाउन सकियो।
पनि योपालिको सकारात्मक थियो भने त्यो पनि कुरा मिलाउन चाहिँ सकियो।
दोस्रो तपाईँलाई म एउटा कुरा भन्छु, अब पार्टीमा लागेर म त चाहिँ समाजको सेवा गर्छु भन्ने अवसर बढी छ। हिजो स्याक्रिफाइसको कुरा बढी हुन्थ्यो, तपाईँले चाहिँ जिन्दगी जेल जानुपर्ने, कोटाइ खानुपर्ने यो खालको कुरा बढी थियो, त्यसो हुँदा अलिक प्रतिस्पर्धा कम हुन्थ्यो। अब त तपाईँ राजनीतिमा लाग्नु भनेको तपाईँले सामाजिक प्रतिष्ठा पनि कमाउने हो, कमाउने ठाउँ हो। यद्यपि पैसा पनि कमाउन थालेका मान्छे त्यसले व्यथिति ल्याएको छ, त्यो अर्को पाटो हो। तर सामाजिक कार्य चाहिँ म राजनीतिको माध्यमबाट गर्छु भनेर तपाईँ आएको यो माध्यम हो भने यो प्रतिष्ठा कमाउने ठाउँमा अलिकति प्रतिस्पर्धा हुने कुरालाई अन्यथा मान्नु हुँदैन, यो हुँदै जान्छ। तर त्यसलाई सिस्टममा ढाल्नु पर्यो, प्रणालीमा ढाल्नु पर्यो, त्यसका आधारमा निर्णय भएपछि त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अब मलाई के लाग्छ भने यो हामी टुङ्ग्याउँछौँ, घोषणापत्र एउटै बनाउँछौँ, हाम्रा नेताहरू संयुक्त रूपमा मतलब चाहिँ राष्ट्रव्यापी रूपमा चुनावी अभियानमा लाग्नुहुनेछ। हामी सजिलो किसिमको सके दुई तिहाई नभए पनि दुई तिहाईको नजिक नजिक मत ल्याएर हामी विजयी हुनेछौँ। जब अनि त्यसपछि हामी स्थायी सरकार दिन्छौँ।
स्थायी सरकार दिन्छौँ हामी बस
5 वर्षको स्थायी सरकारले हामी परिवर्तन देखिने किसिमको परिवर्तन गरेर मात्रै हाम्रै पालामा पनि परिवर्तन हुन सक्दो रहेछ है, हामी त सधैँभरि राजनीतिबाट निराश हुने स्थिति त होइन रहेछ भनेर यो विदेशमा जान लागिरहेका युवाहरूलाई रोक्ने हाम्रो कोसिस हो। विदेशमा गइसकेकालाई नेपालमा केही हुन लागेछ, म पनि फर्क्यौँ कि क्या हो भनेर फर्क्याउन मतलब त्यो दिशातर्फ उनीहरूलाई सोच्ने, त्यो अवस्थातर्फ उनीहरूलाई सोच्ने बनाउने हाम्रो प्रयास हो।
सक्ने अवस्था हुन्छ भने हुन्छ। हामीले अब अहिले चिनको कुरा पनि गऱ्यौँ। चिन जस्तै विकासको गतिमा देशलाई अगाडि बढाउन सक्छौँ भने तपाईँले एउटा आशा पनि देखाउनु भयो। तपाईँ आफै पनि चुनावमा प्रतिस्पर्धी हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4बाट। तपाईँलाई शुभकामना, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर राजन भट्टराई। डाक्टर राजन भट्टराईसँग हामीले पछिल्लो समय चीनमा भएको चिनिया कम्युनिस्ट पार्टीको कङ्ग्रेस र त्यसमा विकसित भएका घटनाक्रम र त्यो सँगै उहाँ यहाँ नेपालको राजनीतिक अवस्था, यहाँको चुनावी माहौलको बारेमा पनि छलफल गऱ्यौँ। आजलाई द भ्यू यति नै। नमस्कार।